उहाँको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा हामीले चाहिँ धार्मिकता प्राप्त गरेका छौँ अनि हामी चाहिँ धर्मी ठहराइएका छौँ। अनि धर्मी ठहरिनु भनेको चाहिँ के हो त भन्दाखेरि जसले साँचो प्रकारले विश्वास गर्छ अनि साँच्चै नै परमप्रभु परमेश्वरले त्यो व्यक्तिलाई उहाँले चाहिँ धर्मी ठहर्याउनुहुन्छ। अनि धर्मी ठहर्याउनुहुन्छ अनि त्यो सँगसँगै परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ पवित्रताको कुरातर्फ हामीलाई चाहिँ डोर्याउनुहुन्छ, पवित्रतातिर हामीलाई चाहिँ लैजान्छ। धर्मी जब हामी ठहरिँदछौँ अनि धर्मी ठहरिसकिसकेपछि अनि मात्रै हामी चाहिँ पवित्रताको कुरा, स्यान्टिफिकेसनको कुरातर्फ हामी चाहिँ लम्किँदै गइरहेका हुँदछौँ है। जस्टिफिकेसन सुरुमा हामीले प्राप्त गर्ने भनेको जस्टिफिकेसन हो। धर्मी नठहरिकन हामी चाहिँ पवित्रताको कुरातर्फ हामी लम्किन सक्दैनौँ, पवित्रताको कुरातर्फ हामी जान सक्दैनौँ। जबसम्म हामी चाहिँ धर्मी ठहराइँदैनौँ तबसम्म हामी स्यान्टिफिकेसनको कुरातर्फ हामी लम्किन सक्दैनौँ प्रियहरू। यस कारणले गर्दाखेरि हामी पवित्रताको कुरा, पवित्रीकरणतिर हामी लम्किँदै जाने हो भने हामीले सर्वप्रथम चाहिँ जस्टिफिकेसनको खाँचो पर्दछ। हामीलाई चाहिँ कसैले न कसैले धर्मी ठहराइएको हुनुपर्दछ है। कोही व्यक्तिलाई चाहिँ हैन, कोही व्यक्तिले चाहिँ धर्मी ठहराइएको हुनुपर्छ अनि त्यो व्यक्ति धर्मी ठहराइसकेपछि मात्र अनि स्यान्टिफिकेसनतर्फ, जस्टिफिकेसनबाट स्यान्टिफिकेसनतर्फ लम्किँदै जान सक्दछ प्रियहरू। अनि यसर्थ कोही साँच्चै नै विश्वासद्वारा धर्मी ठहरिएको छ भने, कर्मद्वारा भनेको छैन बाइबलमा प्रियहरू, कर्मले होइन। मुक्ति भनेको चाहिँ सर्वप्रथम के हो त भन्दाखेरि परमेश्वर येशू ख्रीष्टमाथि, परमेश्वर पिताले पठाउनु भएको एकलौटे पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्ने हो। अनि परमेश्वरले चाहिँ अनि पुत्रमाथि, उहाँको पुत्रमाथि विश्वास गरेको आधारमा परमेश्वरले चाहिँ हामीलाई चाहिँ धर्मी ठहर्याउनुहुन्छ जो कोही पनि व्यक्तिलाई। अनि परमेश्वरको पनि एउटा नियम छ, एउटा मापदण्ड छ, परमेश्वरको पनि एउटा म्यान्डेट छ, व्यवस्था छ। अनि त्यो कुरालाई परमेश्वरले चाहिँ जब हेर्नुहुन्छ तब परमेश्वरले चाहिँ सित्तैमा धर्मी ठहराउनुहुन्छ प्रियहरू। अनि साँच्चै नै यसरी साँचो प्रकारले विश्वासद्वारा धर्मी ठहरिएको छ भने उसको जीवनमा परिवर्तनको कुराहरू पनि देखिँदै जान्छ, देखिँदै जान्छ, पवित्रताको फलहरू देखिँदै जान्छ, देखिन सुरु हुन्छ प्रियहरू है। र यो कुरा चाहिँ हामी अब्राहमको जीवनमा हामी देख्न सक्छौँ। जसरी अब्राहमले सुरुमा उत्पत्ति 15 अध्यायको 56तिर हामी देख्दछौँ कि अब्राहमले के भन्छ त भन्दाखेरि, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। अनि परमप्रभुमाथि विश्वास गरे, कसले? अब्राहमले विश्वास गरे, यो नै परमप्रभुको दृष्टिमा धार्मिकता गनियो प्रियहरू, सिधैमा धार्मिकता गनियो है। कति ठुलो कुरा है, संसारमाथि विजय प्राप्त गर्नु जस्तै हो। संसारमाथि, जसले संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही व्यक्ति हो जसले येशू प्रभुलाई आफ्नो जीवनमा ख्रीष्ट मुक्तिदाता भनी विश्वास गर्छ। बाइबलले त्यही भन्छ, संसारमाथि विजय हासिल गर्नु, संसारमा हरुवा तर मृत्युमाथि विजय, त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। संसारमा हामी हरुवा चरुवा जस्तो भएर हामी जीवन किन नजिउँ, तर हामी चाहिँ आत्मिक प्रकारले हाम्रो म आत्मामा म बाँचेको छु, म सित्तैमा धर्मी ठहराइएको व्यक्ति हुँ भन्ने प्रकारले हामी चाहिँ त्यो एउटा सर्वोच्च सारा ब्रह्माण्ड सारा यावत कुराका मालिक जो उहाँको दृष्टिमा हामी छौँ भने केही पनि फरक पर्दैन प्रियहरू है। हामी भोका नाङ्गा किन नहौँ, हामी पेलिएका थिचिएका, हामी उत्पीडनमा किन नपरौँ है। हामीलाई चाहिँ हैन सारा संसारले हेला गरे तापनि केही फरक पर्दैन प्रियहरू। हामीलाई विभिन्न बाधा अवरोधहरू, विभिन्न सतावटहरू, विभिन्न निन्दा भनाइहरू, विभिन्न प्रकारको तिरस्कारको कुराहरू हाम्रो जीवनमा किन नआउला है, त्यसले कुनै पनि फरक पार्दैन। र मैले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि यसरी अब्राहमले विश्वास गर्छ अनि ऊ चाहिँ यसरी परमेश्वरको दृष्टिमा ऊ चाहिँ उसको अब्राहमको निम्ति धार्मिकता गनियो प्रियहरू है, अनि धर्मी ठहराइयो। अनि उत्पत्ति 22 आएर हेर्छौँ भने ठुलो जाँच लिनुहुन्छ परमेश्वरले है, र त्यो जाँचमा पनि सफल हुन्छ। अनि परमप्रभु परमेश्वरले प्रशस्तै प्रशस्तै उसको जीवनमा कामहरू गर्नुहुन्छ, आशिषको कुराहरू ल्याउनुहुन्छ। अनि त्यो कुराहरू हामी देख्दछौँ। र अब उद्धारको कुराहरू अब सँगसँगै यसमा चाहिँ फेरि उद्धार जोडिन्छ, जस्टिफिकेसन, स्यान्टिफिकेसन अनि रिडेम्पसनको कुराहरू है। अब उद्धारको कुराहरू, उद्धारको अर्थ चाहिँ के हो त, रिडेम्पसनको कुरा अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि अब उद्धारको अर्थ यो हो कि परमेश्वरले अधर्मीलाई पनि धर्मी ठहराउन सक्नुहुन्छ भन्ने कुरा हो है। अधर्मीलाई पनि, पापीलाई पनि उहाँले चाहिँ धर्मी ठहराउनुहुन्छ। उहाँले चाहिँ यसरी काम गर्नुहुन्छ है। उहाँले यो काम चाहिँ ख्रीष्टको क्रुसद्वारा गर्नुभएको हामी देख्दछौँ प्रियहरू। ख्रीष्ट प्रभु येशू सारा मानव जातिको लागि एकपटक उहाँ चाहिँ 3:26 यसरी भन्छ, रोमी 3:26 यसरी भन्छ, परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने? कदाचित होइन। यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ। यसकारण व्यवस्थाको कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने हामी ठान्छौँ। आमेन। यसरी केवल विश्वासद्वारा, यो चाहिँ मानिसको असल कर्मले होइन। फेरि असल कर्म गर्नु हो हुँदैन भन्नु खोजेको होइन, गर्नुपर्छ। परमेश्वरले के भन्नुभयो? प्रभु येशू ख्रीष्टले तिमीहरू मेरो हातका सिपहरू हौ भन्नुभयो। हातको सिप भनेको के हो? राम्रो असल गर्नुपर्छ। संसारको नुन हौ भन्नुभयो, तिमीहरू संसारको ज्योतिहरू हौ भन्नुभयो प्रियहरू। यस कारणले गर्दाखेरि हामी चाहिँ पहिला उद्धार प्राप्त गरिकन हामी चाहिँ परमेश्वरमा सिधैमा धर्मी स्यान्टिफिकेसनको कुराहरू, पवित्रीकरणको कुराहरू आयो। लेवी 19:2 भन्छ, जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हौ। प्रियहरू है, हामी कस्तो हुनुपर्छ? हामी पवित्र हुनुपर्छ, किनभने परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ। लेवी 19:2 यो कुराहरू बताउँदछ प्रियहरू। जस्तो म परमप्रभु पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र रहो। यो चेतावनी थियो प्रियहरू है, पुरानो नियममा र अहिले पनि एकदमै कडा छ प्रियहरू है। पुरानो नियमभन्दा पुरानो नियम जति कडा, नयाँ नियम प्रभु येशू ख्रीष्टले पनि त्यतिकै कडा आज्ञा दिनुभएको छ। कसरी भन्दाखेरि कसैले कुनै स्त्रीलाई उसले चाहिँ काम वासनाको रूपमा टाढैदेखि उसलाई छुनु पर्दैन है, ती नजिक गएर छुनु पर्दैन, तर कसैले उसले गलत नजरले उसले हेर्छ भने उसले अघि नै व्यभिचार गरिसकेको हुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अघि नै उसले चाहिँ व्यभिचार गरिसकेको, ऊ परैदेखि हेर्दा हेर्दै त्यो कुराहरू प्रियहरू। र यदि कसैले आफ्नो भाइलाई त मूर्ख होस् भन्छ भने त्यो भाइलाई त्यसो भन्ने व्यक्ति नरकको आगोमा जान सक्छ है, पर्ने जोखिममा हुन्छ है भनेर चाहिँ भन्नुभएको छ प्रियहरू। अत्यन्तै कडा छ प्रियहरू है। यस कारणले गर्दाखेरि होसियारीको जीवन हो क्रिस्चियन जीवन भनेको चाहिँ लापरवाहीको जीवन होइन प्रियहरू। लापरवाहीको जीवन चल्दैन।
क्रिस्चियन जीवन भनेको चाहिँ सजिलो जीवन होइन। यो चाहिँ जता होइन जसरी पनि चल्न पाइन्छ, जिउन पाइन्छ आफ्नो मन लागि, त्यो होइन प्रियहरू। संसारको अभिलाषा चाहिँ परमेश्वरको वचन आधारित हामीले चाहिँ डोरेको हुनुपर्दछ। पवित्र आत्मालाई हामीले चाहिँ सहायता माग्नुपर्छ। म चाहिँ ख्रिस्टलाई हेरेर जिउने व्यक्ति बन्न सकौँ भनेर जिउन सक्नुपर्छ प्रियहरू। स्यान्टिफिकेसनतर्फ हामी चाहिँ यसरी पवित्रीकरणतिर हामी चाहिँ लम्किँदै जानुपर्छ प्रियहरू। र अर्को कुरा चाहिँ के हो त भन्दा धर्मी ठहरिनु, जस्टिफिकेसनको कुरा यहाँनिर भइरहेको छ। अनि यसको दुईवटा मिनिङ चाहिँ के हो त भन्दाखेरि, यसको आधार चाहिँ के हो त भन्दा, अर्थ चाहिँ के हो त भन्दाखेरि दुईवटा अर्थ छ यसको। र यसको अर्थ हो कि एक नम्बरमा परमेश्वरको व्यवस्था न्यायपूर्ण छ भन्ने हो। परमेश्वरको व्यवस्था न्यायपूर्ण छ भन्ने हामी बुझ्नुपर्छ है। जस्टिफिकेसनको कुरालाई हामी हेर्छौँ भने यसको अर्थ चाहिँ परमेश्वरको न्याय चाहिँ सिद्ध छ, पवित्र छ, त्यसमा कुनै पनि कुरा थप्नु पर्दैन, घटाउनु पर्दैन भन्ने हो। पूर्ण छ, सिद्ध छ। अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि प्रत्येक मानिस चाहिँ पापी छन्, प्रत्येक मानिस अन्यायी छन् भन्ने हो प्रियहरू है। दुईवटा कुरा, दुईवटा मिनिङ एउटा अर्थमा हामी बुझ्न सक्दछौँ कि किन चाहिन्छ त परमेश्वरको जस्टिफिकेसन, किन चाहियो मानिसलाई धर्मीकरण, होइन, किन धर्मी ठहराउनु पर्यो त भन्दाखेरि परमेश्वरको व्यवस्था न्यायपूर्ण छ, सिद्ध छ, पवित्र छ, त्यहाँ एउटा डट पनि थप्नु पर्दैन, घटाउनु पर्दैन, थप्नु पर्दैन है। र दोस्रो चाहिँ के हो त भन्दाखेरि प्रत्येक मानिस चाहिँ पापी छन्, अन्यायी छन् भन्ने हो। किनभने यहाँनिर रोमी 3:23 के भन्छ त भन्दाखेरि कोही पनि एकजना पनि धर्मी छैन संसारमा, एकजना पनि, एक व्यक्ति पनि धर्मी छैन, सबै पापमा छन्, सबैले पाप गरेका छन्, एकजना पनि धर्मी छैन भनेर रोमी 3:26 यसरी दोष लगाउँदछ प्रियहरू है। दोष होइन यो चाहिँ, यो किनभने सत्य कुरालाई हो भन्नु त्यो दोष भन्नु मिल्दैन, त्यसलाई उद्धृत गर्दछ भनेर भन्नु मिल्छ प्रियहरू है। यो कुरालाई उद्धृत गर्दछ है, पावलले त्यहाँनिर मेन्सन गर्छ, सारा मानिसहरूलाई चाहिँ छर्लङ्गै देखाउँछ उसले चाहिँ सारा मानिस पापी छन्, अन्यायी छन्, यस कारणले गर्दाखेरि परमेश्वरको व्यवस्था अत्यन्तै न्यायपूर्ण छ, परमेश्वरको न्याय सिद्ध छ, पूर्ण छ, त्यहाँ कुनै पनि अपूर्ण छैन, सबै सिद्ध छ, परमेश्वरको व्यवस्था सिद्ध छ। यसकै आधारमा परमेश्वरले न्याय पनि गर्नुहुन्छ प्रियहरू है। यो कुरा हामी थाहा गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि यदि परमेश्वरले कसैलाई धर्मी ठहराउनुहुन्छ भने उहाँले आफ्नो व्यवस्थालाई सही ठहराएर मात्रै पापी मानिसको भित्री र स्वभावलाई नष्ट गर्नुहुन्छ प्रियहरू है। र यसरी प्रियहरू पावलले भन्दछ, पावलले के भन्छ त भन्दाखेरि उसले जब परमप्रभु परमेश्वरको त्यो बुद्धिलाई, उहाँको पराक्रमलाई, उहाँको सार्वभौमलाई, उहाँको शक्तिलाई, उहाँको प्रेमलाई अथवा त्यो अनुग्रहलाई जब टेस्ट गरिसक्छ अनि उसले भन्छ कि पावल, प्रेरित पावलले बाइबलमा यहाँनिर के भन्छ त भन्दाखेरि हाय म कस्तो पापी मानिस, हाय म कस्तो पापी मानिस। येशू प्रभुलाई यति नजिकले, यति गहिराइले उसले बुझ्यो, उसले चाख्यो, टेस्ट गर्यो, उहाँको एउटा जुन एउटा इन्टिमेसी, उहाँको प्रेमलाई उसले चाहिँ अनुभव गर्यो अनि सारा जीवन उसले चाहिँ उहाँलाई सुम्प्यो, सारा जीवन उसले चाहिँ सुसमाचारमा लगानी गर्यो, सारा युरोपभरि उसले चाहिँ सुसमाचार पुर्यायो प्रियहरू। प्रेरित पावल यहाँनिर हेर्दछौँ भने प्रेरितको 9 अध्यायतिर उसको जीवन चाहिँ त्यहाँनिर परिवर्तन हुन्छ। प्रभु येशूलाई चिन्नुभन्दा अगाडि चाहिँ ऊ चाहिँ क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए अनि क्रिस्चियनहरूलाई समात्दै जेलमा लगेर थुन्ने काम गर्थे, कुट्ने पिट्ने अब होइन इत्यादि उसले गरेको कुराहरू त्यहाँ हामी यहाँनिर प्रेरित पावलले भन्दछ प्रियहरू, फिलिपी 3:7 देखि अलिकति तलतिर म पढ्दै जानेछु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। आमेन। हेर्नुहोस् त, सम्भव भए भनेर यहाँनिर भन्छ है। सम्भव भए, त्यत्रो हेर्नुहोस् त, परमेश्वरले त्यत्रो इन्सपायर पवित्र आत्माले चलाउनु भएको व्यक्ति, यत्रो यहाँनिर प्रेरित पावलले लेखेको थुप्रो यहाँनिर कतिवटा पुस्तक हामी नयाँ नयाँ नियममा हामी पाउँदछौँ। प्रेरित पावलले हेर्नुहोस् त के भन्छ त, सम्भव भए म मरेकोबाट पुनरुत्थान हुन सकौँ। हेर्नुहोस् त, सम्भव भए, प्रेरित पावल जस्तो व्यक्तिले त त्यसो भन्छ, सम्भव भए म, हेर्नुहोस् त है, उसले सजिलै गरी म पुनरुत्थान हुन सकौँ भनेर भनेको छैन प्रियहरू है। यस कारणले गर्दाखेरि क्रिस्चियन जीवन चाहिँ सजिलो जीवन होइन है। सजिलो छ एक प्रकारले भन्ने हो भने, तर होसियारीको जीवन चाहिँ एकदमै छ है। प्रेरित पावलले यहाँनिर के भन्छ त अन्तिममा भन्दा, ख्रिस्ट प्रभुलाई चिन्न पाउने कुराको तुलनामा म ती सबै कुराहरूलाई म एउटा संसारको फोहोर तुल्य म ठान्दछु भनेर भन्छ उसले। त्यत्रो हेर्नुहोस् त, नाम कमाएको व्यक्ति, त्यत्रो एउटा फिलोसोफर जस्तो मान्छे होइन, व्यक्तिले त्यस्तो भन्छ, सम्भव भए म अन्तमा पुनरुत्थान हुन सकौँ, मृत्युपछि पुनरुत्थान हुन सकौँ, त्यसो भन्छ प्रियहरू है। र सजिलो जीवन छैन है। क्रिस्चियन जीवन भनेको चाहिँ सजिलो जीवन होइन। पानी बहेको जुन एउटा दिशातर्फ सजिलै बहन सकिन्छ, तर उल्टो हाम्रो जीवन भनेको चाहिँ ठ्याक्कै उल्टो प्रकारले जिउने जीवन हो। संसारमा चाहिँ जिउँदै गर्ने क्रममा छौँ हामी, अनि हामी चाहिँ संसारको तरिकामा भन्दा पनि हामी चाहिँ परमेश्वरको तरिकामा जिउने व्यक्ति भएको कारणले गर्दाखेरि सजिलो छैन, अत्यन्तै चुनौतीपूर्ण छ, अत्यन्तै होसियारीपूर्ण छ हाम्रो जीवन। होसियारीपूर्ण तरिकाले हामी जिउनुपर्छ परमेश्वरको वचन आधारित। यस कारणले गर्दाखेरि प्रियहरू, म के भन्न चाहन्छु भने, यसरी पापी मानिसको भित्री यसरी पापी स्वभावलाई नष्ट गर्नुहुन्छ र उहाँले यसरी हाम्रो जीवनमा उहाँले धार्मिकता ल्याउनुहुन्छ अनि हाम्रो जीवनमा उहाँले नसोचेको कुराहरू, अचम्म अचम्मको कुराहरू ल्याउनुहुन्छ प्रियहरू। हो, हामीले संसारको कुनै त्यस्तो कुराहरू हासिल नगरौँला, तर पनि हाम्रो जीवनमा अपार त्यो साँचो शान्ति र उहाँको साँचो आनन्दले हामीलाई जिउन सहायता गर्नुहुन्छ। उहाँले हामीलाई सामर्थ्य, शक्ति, बल दिनुहुन्छ। अनि किनभने हामी यो संसारको लागि क्षणिक हो, तर हाम्रो अनन्तताको लागि हामी चाहिँ अहिले चाहिँ संसारमा प्रिपेयरको एउटा अवस्थामा, त्यो एउटा चरणमा मात्रै हामी चाहिँ जिरहेका छौँ प्रियहरू। हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो सधैँको लागि माथि हो। त्यो भएकोले गर्दाखेरि हामी डराउनु पर्दैन, हामी चिन्तित हुनु पर्दैन। र हामीले आफैलाई धर्मी ठहराउन खोज्ने कुराबाट हामी चाहिँ सावधानी हुनुपर्छ है। हामीले आफैले आफैलाई धर्मी कहिले पनि ठहराउन सक्दैनौँ र हामीले आफैले आफैलाई कहिले पनि धर्मी तुल्याउन पनि सक्दैनौँ। म धर्मी भएँ भनेर आफैले आफैलाई कहिले पनि त्यसरी साबित गर्न पनि सक्दैनौँ नै। तर हामीलाई धर्मी ठहराउने, किनभने हामीलाई धर्मी ठहराउने केवल परमेश्वर मात्रै हुनुहुन्छ, विकल्प अरू कुनै पनि छैन है। येशू प्रभुमाथि विश्वास गर्ने अनि त्यसकै आधारमा परमेश्वर पिताले हामीलाई चाहिँ वास्ता छैन भन्दै हामी चाहिँ त्यो प्रकारले हामी चाहिँ लापरवाही तरिकाले हामी जिउँदछौँ भने हामीले धोका खान्छौँ प्रियहरू है।
मैले अघि नै पनि भने, रोमी 3:23 भन्छ सबै मानिस पापी छन् र उद्धारको आवश्यकता छ है। रोमी 3:23 त्यही भन्छ, कोही पनि धर्मी छैन, एकजना पनि छैन है, असल गर्ने कोही एकजना पनि छैन, सबै पापमा छन्, सबैले पाप गरेका छन् है। तपाईले पाप भनेको चाहिँ तपाईले कसैको डाइरेक्ट हत्या गर्नु मात्रै होइन, डाइरेक्ट चोरी गर्नु मात्रै होइन, डाइरेक्ट होइन तपाईको मुखले नराम्रो शब्द बोल्नु उच्चारण गर्नु मात्र होइन। किनभने तपाई चाहिँ जन्मसिद्ध आमाको गर्भमा त्यो रचिँदै त्यो एउटा त्यो पापको एउटा बिउमा तपाई चाहिँ जन्मिनु भएको छ, हामी चाहिँ जन्मिएका छौँ त्यसरी। अनि मानिस चाहिँ स्वाभाविक रूपमै हामी चाहिँ आमाको गर्भमै बनिँदै हामी पापमा हामी चाहिँ आएका हुँदछौँ। अनि पाप गरिसकेपछि पापी भइसके त्यो पापको स्वभावमा हामी जन्मिएपछि हामीले सोचेर हामीले पाप गरिपठाउँछौँ। हामीले उहाँलाई विश्वास नगर्नु नै, उहाँमाथि विश्वास नगर्नु नै, उहाँलाई नचिन्नु नै पाप हो प्रियहरू। परमेश्वरको स्तरबाट हामी खस्नु, गिर्नु, परमेश्वरको जुन एउटा स्ट्यान्डर्ड छ, मापदण्ड छ, त्योबाट हामी चाहिँ गिर्नु, झर्नु भनेको नै पाप हो प्रियहरू। उहाँलाई चिन्नुबाट हामी वञ्चित हुनु नै के हो? पाप हो प्रियहरू है। विश्वासबाट हामी वञ्चित हुनु नै पाप हो। विश्वास नगरिकन हामी धर्मी ठहराइन सक्दैनौँ। हामी धार्मिकता हामी माथि परमेश्वरले उहाँले चाहिँ त्यो उहाँको एउटा आफ्नै उहाँको एउटा स्ट्यान्डर्ड छ, उहाँको आफ्नै नियम छ, उहाँको आफ्नै एउटा जुन एउटा सिद्धान्त छ, जुन एउटा बाटो छ, त्यो बाटोबाट भएर मात्र हामी उहाँमा जान सक्छौँ। उहाँबाट हामीले सित्तैमा हाम्रो पापहरू क्षमा गर्न सक्छौँ। हाम्रो नैतिकताले, हाम्रो कर्मले, हाम्रो ज्ञानले, बुद्धिले, हाम्रो बौद्धिकता, हाम्रो कुनै पनि कुराले हामीलाई बचाउन सक्दैन है। हामीलाई मध्यस्थताको खाँचो पर्छ, मिडिएटरको हामीलाई खाँचो पर्छ। मिडिएटरकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले हामीलाई बचाउन सक्नुहुन्छ है। र त्यसकै खातिर परमेश्वरले हामीलाई मिडिएटरको रूपमा, बीचमा एउटा मध्यस्थकर्ताको रूपमा येशू ख्रीष्टलाई पठाउनु भएको। यूहन्ना 3:16 के भन्छ त भन्दाखेरि, परमेश्वर पिताले यस्तो प्रेम गर्नुभयो संसारलाई, संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। र यूहन्ना 5:11-12 पनि त्यही भन्छ, जससँग ख्रीष्ट हुनुहुन्छ त्यससँग अनन्त जीवन छ, तर जससँग येशू ख्रीष्ट हुनुहुन्न है, परमेश्वरको पुत्र हुनुहुन्न, त्यो व्यक्तिसँग त्यो व्यक्तिसँग अनन्त जीवन छैन भनेर प्रष्टसँगले भन्छ है। यस कारणले गर्दाखेरि प्रियहरू, हामी विचार गरौँ, हामी धार्मिकता ठहराइनको लागि उहाँमाथि भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ र हामी धर्मी ठहराइसकेपछि हामी पवित्रताको कुरातर्फ हामी लम्किँदै जानुपर्छ। परमेश्वरको वचनमा हामी मन लगाउनुपर्छ, परमेश्वरको सम्बन्धमा हामी चाहिँ नजिक जानुपर्छ, उहाँमा जरा गाडिएर अनि फल फलाएर उहाँमा हामी चाहिँ इनाम पाउने व्यक्तिहरू हुनुपर्छ। हामी चाहिँ उद्धार पाएर हामी चाहिँ असल कर्म गर्ने व्यक्तिहरू हुनुपर्छ प्रियहरू। अनि किनभने परमेश्वरको हातका सिपहरू हौँ हामी, र यस कारणले गर्दाखेरि उहाँमा हामी रहौँ, उहाँमा हामी साँचो शान्ति, उहाँको साँचो आनन्दले हामी भरिएर हामी उहाँमा सदैव उहाँमा धन्यवादी भइकन उहाँलाई स्तुति, प्रशंसा, उहाँलाई धन्यवाद भन्न सकौँ। र यही हो हाम्रो जीवनको अर्थ नै, उहाँलाई चिन्नु, उहाँलाई विश्वास गर्नु, उहाँमाथि भर पर्नु र उहाँको वचनमा हामी जिउनु, यही नै हो हाम्रो जीवनको अर्थ। उहाँलाई प्रेम गर्नु। प्रभुलाई महिमा भएको होस्। आमेन।